यस्तो अवसर हो जसमा विभिन्न पार्टी अथवा उम्मेदवारहरूले आफ्ना नीति, कार्यक्रम, घोषणापत्र, प्रतिबद्धताहरू लिएर नागरिकसम्म पुग्ने र नागरिकलाई ती आफ्ना कुराहरू राखेर नागरिकको मन जितेर मत प्राप्त गर्ने र जसले बढी मत प्राप्त गर्छ त्यो प्रतिनिधि, जनप्रतिनिधि निर्वाचित भएर विधायनको जिम्मेवारी प्राप्त गर्ने त्यो अवसर भएको हुनाले समाज एक हिसाबले विभाजित हुन्छ। उम्मेदवार पछि अथवा राजनीतिक दल पछि अथवा उनीहरूका नीति कार्यक्रम विचार पछि, त्यसमा पक्ष अथवा विपक्षमा समाजमा मान्छेहरू लागिरहेका हुन्छन्। त्यो लोकतन्त्रको एउटा विशेषता पनि हो। त्यो स्वच्छ प्रतिस्पर्धालाई जहिले पनि निर्वाचनको बेलामा हुने स्वच्छ प्रतिस्पर्धालाई हामी स्वाभाविक ठान्छौँ र प्रतिस्पर्धा, विचारको प्रतिस्पर्धा, मत जित्ने प्रतिस्पर्धा त्यसलाई आवश्यक पनि ठान्छौँ। तर त्यही बिचमा अहिले पछिल्लोचोटि जुन प्रविधिको विकास भएको छ त्यसले त्यो डिपफेकको प्रयोग गरेर साँच्चै हो कि जस्तो बनाएर अनि झुट्टा सूचनाहरू, जसलाई हामी यो मिथ्या सूचना अथवा भ्रामक सूचना र गाली गलौज गर्ने अभिव्यक्ति भन्छौँ, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच भन्छौँ, त्यस्तो व्यापक रूपमा आउने जोखिम रहन्छ। त्यो विगतका निर्वाचनहरूले पनि त्यो देखाएको छ, विदेशका अभ्यासहरूले पनि त्यो देखाएको छ। र त्यस्तो भयो भने समाजमा जातीय, धार्मिक, क्षेत्रीय द्वन्द्व हुने रिस्क पनि हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू रोक्नको लागि निर्वाचन आयोगले पर्याप्त सावधानी अपनाएको छ। हामी कहाँ यो निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र हामीले स्थापना गरेका छौँ र त्यसको एउटा युनिटको रूपमा information integrity promotion unit अथवा सूचना सदाचार प्रवर्धन इकाइ हामीले गठन गरेका छौँ। त्यसमा नेपाल प्रहरी लगायत सुरक्षा निकायको यो साइबर सुरक्षासँग सम्बन्धित जनशक्ति, दूरसञ्चार प्राधिकरणको जनशक्ति, सञ्चार मन्त्रालयको प्रतिनिधि लगायत त्यो क्षेत्रको विज्ञ जनशक्तिहरूको टिम त्यहाँ बनाइएको छ र त्यसले एउटा प्रविधि, आधुनिक प्रविधिहरूको समेत प्रयोग गरेर सामाजिक सञ्जाल अथवा अनलाइन मिडियाहरूमा कहाँ के प्रसारण भएको छ, निर्वाचनसँग सम्बन्धित सूचनाहरू प्रसारण भएको छ भने त्यसलाई एउटै डालोमा प्रविधिको माध्यमबाट ल्याउने, त्यसलाई विश्लेषण गर्ने र त्यस्तो अघि भने जस्तो डिपफेकको माध्यमबाट मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचका अभिव्यक्तिहरू आएका छन् भने त्यसलाई डिक्टेट गरेर पत्ता लगाएर त्यो रोक्न पर्ने हो भने सामाजिक सञ्जाल सञ्चालक, त्यो प्लेटफर्म सञ्चालक कम्पनीहरूसँग समन्वय गरेर त्यसलाई भाइरल हुन नदिने, रोक्ने र गैर कानुनी छ र कानुन आकर्षित हुनेछ, कानुनको दायरामा ल्याउनु पर्ने छ भने नेपाल प्रहरीको साइबर ब्युरोमा लेखेर पठाउने लगायतका कानुनी उपचारका माध्यमहरू पनि सँगै अपनाएर त्यसलाई नियन्त्रण गर्ने र चाहिँ गलत सूचनाहरू सम्प्रेषण हुनबाट रोक्ने गरी निर्वाचन आयोगले काम गरेको छ। यसमा नेपाल सरकारको सञ्चार मन्त्रालय, गृह मन्त्रालयबाट पनि हामीले पर्याप्त सहयोग पाइराखेका छौँ र त्यो जनशक्तिहरू थप हामी आवश्यकता अनुसार जनशक्ति थप गर्दै लगेर यसलाई अगाडि बढाइदिँदैछौँ। युएनडिपीसँग पनि यो विषयमा सहकार्य भएको छ। उहाँहरूले ई मोनिटर प्लस हामीलाई उपलब्ध गराउनु भएको छ र त्यसको प्रयोग गर्ने सम्बन्धमा हिजो, आज, भोलि 3 दिनसम्म ओरिएन्टेसन प्रोग्राम पनि चलिरहेको छ। त्यसो भएर यो अहिलेको इमर्जिङ एरिया भएको हुनाले त्यसमा चाहिँ पर्याप्त ध्यान दिएर निर्वाचन आयोगले काम गरिरहेको छ। वास्तवमा मिसइन्फर्मेसन भनेको मानौँ तपाईँले केही कुरा यो हो जस्तो लागेर तपाईँले सम्प्रेषण गर्नुभयो, तर तपाईँ झुक्किनु भयो, तपाईँ सूचना सम्प्रेषण गर्ने मान्छे नै झुक्किनु भयो, त्यो गलत हो भन्ने तपाईँलाई थाहा भएन र त्यो सूचना सत्य हो भन्ने ठानेर त्यसलाई सम्प्रेषण गर्नुभयो, त्यो चाहिँ मिसइन्फर्मेसन भयो। तर त्योभन्दा अगाडि बढेर तपाईँलाई सत्य के हो भन्ने थाहा छ, तर त्यो सत्य लुकाएर तपाईँ भ्रम छरेर व्यक्तिगत स्वार्थ लिन चाहँदै हुनुहुन्छ र त्यस्तो आफैले कपोलकल्पित समाचार बनाएर आफ्नो स्वार्थका लागि सम्प्रेषण गर्नुभयो भने त्यो डिसइन्फर्मेसन हो। र मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको अलावा तपाईँले कतै कसैलाई जानी बुझिकन गाली गलौज गर्ने, उसको बेइज्जती गर्ने र उसलाई चाहिँ त्यो व्यक्तिगत चरित्र हत्या गर्ने गरी कसैलाई अभिव्यक्ति दिनुभयो भने त्यो चाहिँ हेट स्पिच भयो। त्यसो भएर समाजको लागि यो सूचनाको क्षेत्रमा यी टक्सिकहरू हुन्। यस्ता कुराहरू भनेको जसरी हाम्रो शरीरमा टक्सिक भयो भने त्यसले हामीलाई बिरामी बनाउँछ, अस्वस्थ बनाउँछ, हामी राम्रोसँग काम गर्न सक्दैनौँ, हाम्रो दिमागले राम्रोसँग सोच्न सक्दैन।
त्यस्तै सञ्चारको क्षेत्रमा पनि सही सूचनाले नागरिकलाई सुसूचित गर्छ र उहाँहरूलाई सही डिसिजन गर्न मद्दत गर्छ। त्यसो भएर सूचना चाहिन्छ। तर यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन अथवा हेट स्पिच भयो भने त्यसले समाजलाई प्रदूषित गर्छ। जसरी एउटा कम्प्युटरमा भाइरस लाग्यो भने त्यसले त्यो कम्प्युटरले राम्रोसँग पर्फर्मेन्स दिन सक्दैन, त्यसै गरी यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचले समाजलाई नकारात्मक दिशातिर लाने भएको हुनाले हामीले यो सही सूचना र गलत सूचना छुट्याएर ग्रहण गर्नुपर्ने हुन्छ। आम नागरिक पाठकहरू अथवा चाहिँ हामी सचेत नागरिकहरूले सबैले यो गलत सूचना के हो, सही सूचना के हो छुट्याउनु पर्ने हुन्छ। र सही सूचना पाउनको लागि हामीले निर्वाचन आयोगको तर्फबाट इलेक्सनको कुरा गर्दै गर्दाखेरि हामीले यो निर्वाचन आयोगका अफिसियल सोसल साइट पेजहरू पनि चलाएका छौँ। त्यहाँ आधिकारिक सूचना दैनिक रूपमा पर्याप्त मात्रामा राख्ने गरेका छौँ। निर्वाचन आयोगको वेबसाइट छ, दर्ता भएका आधिकारिक मिडियाहरू, त्यो अडियो मतलब रेडियो, टेलिभिजन, पत्रपत्रिका लगायतका दर्ता भएका सञ्चार माध्यमहरू छन्। त्यसबाट प्राप्त हुने सूचना अलमोस्ट अल त्यो चाहिँ मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचबाट अलग हुन्छ भन्ने मान्यता राख्छौँ हामी। त्यो सबै हिसाबले आधिकारिक सूचना सञ्जालहरूबाट प्राप्त सूचनाहरू ग्रहण गर्ने र कतैबाट त्यस्तो आफूलाई शङ्का लाग्ने कुराहरू आयो भने आधिकारिक पेजमा गएर त्यसलाई भेरिफाई गर्ने र गलत ठाउँबाट आएको सूचना रहेछ भने त्यसलाई आफूले ग्रहण नगर्ने, बरु त्यस्तो गलत सूचना सम्प्रेषण गर्ने व्यक्ति च्यानलहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनलाई सम्बन्धित ठाउँमा सूचना दिने। त्यसो गरियो र सबै नागरिकहरूले त्यो भूमिका निर्वाह गरिदिनु भयो भने त्यो यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच कन्ट्रोलका लागि नियामक निकायहरूलाई पनि सजिलो हुन्छ र समाजमा त्यस्ता गलत सूचनाले पार्ने नकारात्मक प्रभाव पनि कम भएर जान्छ। म त्यसका लागि आम मतदाता नागरिकहरू, सञ्चारकर्मीहरू र आम महानुभावहरूलाई म निर्वाचन आयोगको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु, हरेक नागरिकले सत्य सूचना के हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यसमा यो डिप फेक चाहिँ हाम्रो लागि च्यालेन्ज भएको छ। डिप फेक यस्तो हो जसले चाहिँ साँच्चै जस्तै बनाएर मान्छेको भिजुअल नै बनाइदिएर मानव सम्बन्धित व्यक्तिले नै बोलेको जस्तो गरी छुट्याउनै नसकिने गरी त्यस्तो खालको त्यो प्रविधि प्रयोग गरेर डिपफेकहरू पनि गरिन्छ। त्यो चाहिँ यो क्षेत्रको एउटा चाहिँ विज्ञान प्रविधिले ल्याएको अवसरसँगै चुनौती पनि हो। त्यो मान्छेलाई झुक्किने बनाउनलाई एक हिसाबले सजिलो छ। त्यस्तो आफूले पनि नगर्न र अरूले पनि त्यसो गरेको छ भने त्यसलाई चाहिँ सहेर नबस्न सम्बन्धित निकायमा सूचना दिनलाई पनि हामी अनुरोध गर्दछौँ। चुनाव लोकतन्त्रको एउटा आधार स्तम्भ हो। मैले अघि सुरुमै पनि भनेको छु, निर्वाचन आयोगले आचार संहिता जारी गर्दाखेरि पनि हरेक दलले, हरेक उम्मेदवारले आफ्नो घोषणापत्र सार्वजनिक गरेर घोषणापत्रमा आधारित रहेर मत माग्नुपर्छ र जितेर गइसकेपछि पनि हरेक वर्ष त्यो घोषणापत्रका आधारमा मैले के के गरेँ भनेर नागरिकका समक्ष सार्वजनिक गर्नुपर्छ भनेर निर्वाचन आयोगले आचार संहितामा उल्लेख गरेको छ। त्यसो भएर विचार र त्यो धारणा, नीति, कार्यक्रमको प्रतिस्पर्धा आवश्यक मानिन्छ लोकतन्त्रमा। तर यदि यो डिपफेक प्रयोग गरेर नागरिकलाई झुक्क्याउने गरी काम भयो भने त्यसले त्यो निष्ठामाथि समस्या ल्याउँछ। भनेको त्यो एक खालको त्यो भ्रष्टाचार हो। त्यो खालको गतिविधिहरू गऱ्यो भने नागरिकलाई झुक्क्याउने र नागरिकहरू गलत प्रलोभनमा पर्ने सम्भावना भएको हुनाले त्यसले निर्वाचनको स्वच्छता, निष्पक्षता, विश्वसनीयतामाथि असर गर्छ। त्यसो भएर सबैले त्यतातिर लाग्नु हुँदैन, आफू आफू निष्पक्ष हुनुपर्छ र त्यस्ता गलत गतिविधिहरूलाई नियन्त्रण गर्नुपर्छ। कहिलेकाहीँ यसले त त्यो डिपफेकले अथवा मिसइन्फर्मेसन, डिसइन्फर्मेसनले विचारको प्रतिस्पर्धामा त असर गर्छ नै, कहिलेकाहीँ शान्ति सुरक्षामा पनि असर गर्छ। यसले मैले अघि पनि भनेको छु, जातीय, भाषिक, क्षेत्रीय द्वन्द्व ल्याउनलाई पनि सहयोग गर्छ। त्यसो भएर त्यस्तो गर्नु देशकै हितमा हुँदैन, प्रतिकूलतामा हुन्छ। आफूलाई त त्यसको असर पर्छ नै। हामी यो इलेक्सन पछि पनि बस्ने यही समाजमा हो, यही समुदायमा हो। हामी कहाँ द्वन्द्व निम्त्यो या चाहिँ नराम्रो कुराहरू फैल्यो भने त त्यसको असरबाट त कोही पनि बाँच्न सक्दैन। त्यसो भएको हुनाले यो चाहिँ संवेदनशील भएर काम गर्नुपर्ने बेला हुन्छ। मैले अघि पनि भनेको छु, यो निर्वाचनका बेला जनमत विभाजित हुन्छ र विभाजित जनमतमा यस्ता सब तत्त्वहरूले खेल्न सजिलो मान्छन्। त्यसो भएको हुनाले यो बेलामा जसरी हामी कुनै रोगका कारणले कमजोर भएका हुन्छौँ भने त्यसमा अर्को रोगले अट्याक गर्ने सम्भावना बढी हुन्छ, जोखिम बढी हुन्छ। त्यसो भएर डाक्टरहरूले हेल्थको प्रिकसन लिन भन्नुहुन्छ। त्यस्तै निर्वाचनको बेलामा पनि त्यस्ता खालका सम्भावनाहरू हुने भएको हुनाले त्यसमा पर्याप्त सावधानी अपनाएर काम गर्नुपर्ने हुन्छ र यो अलिकति संवेदनशील बेला हो। यो कतिपय प्राविधिक कुराहरू सम्बन्धित प्राविधिक साथीहरूसँगै प्राविधिक रूपमा छलफल गर्नुपर्ने हुन्छ। म प्रशासनिक हिसाबले मैले हेर्दाखेरि त्यस्तो आफूलाई शङ्का लागेको विषयहरू कतै सामाजिक सञ्जालमा अथवा वेबसाइट आधिकारिक वेबसाइटमा त त्यस्तो जोखिम हुँदैन, कसैले चाहिँ अट्याक गरेको अवस्थामा बाहेक। तर त्यस्तो शङ्का लागेको ठाउँमा आफू प्रवेश नगर्नु नै राम्रो हुन्छ। उनीहरूले व्यक्तिगत इन्फर्मेसनहरू लिएर नागरिकलाई झुक्क्याएर अनि त्यो सञ्जालमा पारेर व्यक्तिगत सूचनाहरू लिएर अनि चाहिँ ठगी गर्ने, चरित्र हत्या गर्ने लगायतका कामहरू गर्न सक्ने भएको हुनाले त्यस्तो जोखिमबाट बच्नु नै नागरिकको सावधानी हुन्छ। अरू प्राविधिक विषय थप प्राविधिक रूपमै कुरा गर्ने गरी मैले अहिलेलाई यो यहाँले भन्नुभएको त्यो जङ्क न्युजहरूको विषयमा यति मात्रै भने। खास गरी हामीले अहिले भर्खरै कुरा गरेको यो मिसइन्फर्मेसन र डिसइन्फर्मेसन तथा हेट स्पिचको विषयमा केन्द्रित रहेर निर्वाचन आयोगको तर्फबाट भन्नुपर्दाखेरि हामी अहिले सूचना प्रविधिसँग सबै जोडिएका छौँ। सूचना प्रविधि राम्रो पनि छ। हामीले मतदाता शिक्षाका कार्यक्रमहरू निर्वाचन आयोगको आधिकारिक वेबसाइट, आधिकारिक सामाजिक सञ्जालहरू मार्फत चाहिँ सम्प्रेषण गरिराखेका छौँ। आम मतदातालाई कसरी मतदान गर्ने, कसरी मतदान गर्दा त्यो मत भ्यालिड हुन्छ, मत बदर के गर्दा हुन्छ, मत बदर हुनबाट कसरी जोगाउने लगायतका विषयहरूमा हामीले सूचना सम्प्रेषण गरिरहेका छौँ। त्यसो भएर यो सामाजिक सञ्जाल इन्टरनेटको नेगेटिभ पाटो मात्रै छैन, धेरै त पोजिटिभ पाटो छ। त्यसलाई चाहिँ भरपुर उपयोग गर्न र निर्वाचन आयोगसँग संवाद गरेर आफू चाहिँ अपडेटेड भएर एउटा असल नागरिकको भूमिका निर्वाह गर्नको लागि पनि अनुरोध गर्छु। त्यसरी असल नागरिकको भूमिका निर्वाह गर्दै गर्दा कहिलेकाहीँ अघि भर्खरै भने जस्तो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचको शिकार पनि हुन सकिन्छ। त्यसबाट सकेसम्म सावधानी अपनाएर बच्ने र बच्दा बच्दै पनि कतैबाट अट्याकमा परियो भने नियामक निकायसँग समन्वय गरेर सूचना दिएर त्यस्तो गलत काम गर्ने व्यक्तिलाई कानुनका दायरामा ल्याउनलाई यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। यदि यहाँले त्यस्तो कुराहरू नजरअन्दाज गरिदिनु भयो भने अर्को मान्छे पनि त्यसबाट प्रभावित हुन्छ। त्यसो भएर गलत चिजलाई त्यसलाई चाहिँ आफू नजरअन्दाज गर्ने, नदेखे जस्तो गर्ने भन्दा पनि कतैबाट त्यस्तो सूचना पाइयो भने यहाँहरूले सूचना सम्प्रेषण गर्न सक्नुहुन्छ। निर्वाचन आयोगमा मैले अघि भने जस्तो इन्फर्मेसन इन्टिग्रिटी प्रमोसन युनिटले काम गरिरहेको छ र त्यसले सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक निकायहरूदेखि लिएर नेपाल सरकारका नियामक निकायहरूसँग पनि समन्वय गरिरहेको छ र यहाँहरूलाई त्यस्तो गलत सूचनाबाट जोगाउन हाम्रो पनि कर्तव्य हो। हामी त्यो कर्तव्य सम्झेर काम गरिरहेछौँ र यहाँले पनि त्यो आफ्नो दायित्व सम्झेर त्यस्तो विषयमा सहयोग गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ।